Hello, welcome to my YouTube channel. फेरि तपाईहरुलाई आज मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ फेरि म तपाईहरुलाई फेरि एउटा नयाँ क्वेसन ब्याङ्क लिएर आएको छु। हजारवटा क्वेसन भित्रकै एउटा क्वेसन हुन्छ। हजारवटा क्वेसन भित्रबाट आउने 40वटा क्वेसन भित्र पनि एउटा भिडियो हुन्छ। त्यो भिडियो चाहिँ जम्मा पाठ्यक्रममा 35वटा भिडियो छ। त्यो 35वटा भिडियोबाट चाहिँ अनिवार्य रूपमा चाहिँ हामीलाई लिखित परीक्षामा चाहिँ त्यो भिडियो एउटा आउने गर्छ। त्यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ, एकदम इम्पोर्टेन्ट छ। अनि त्यो भिडियो चाहिँ सबैभन्दा बढी मार्क्स हुन्छ, त्यसको चाहिँ 5 पोइन्ट हुन्छ। त्यसैले त्यसमा 35वटा भिडियो लिएर आएको छु आज चाहिँ। यो लिखित परीक्षाको लागि, कोरियामा ड्राइभिङ लाइसेन्स निकाल्नको लागि लिखित परीक्षा दिन बेलामा आउने एउटा भिडियो लास्टमा हुन्छ। त्यो भिडियो चाहिँ 5 मार्क्सको हुन्छ, अघि नै भनिसकेँ। त्यो 35वटा भिडियोमध्ये एउटा चाहिँ कम्पलसरी आउने भएर त्यो भिडियो लिएर आएको छु। भिडियोलाई हेर्दै गर्नुहोला। अनि यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कोरियामा विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। र यदि भिडियो राम्रो लाग्यो भने भिडियो पनि सेयर गर्न सक्नुहुनेछ। तपाईहरुलाई थाहा नै भएको कुरा हो, मैले चाहिँ विशेष गरेर कोरियामा विभिन्न जानकारीमूलक भिडियोहरू बनाउने गर्छु, जस्तै भिजा सम्बन्धी, गाडीको ड्राइभिङ लाइसेन्स सम्बन्धी अनि विभिन्न कोरियामा उपयोगीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँ पनि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ। आज चाहिँ यो 35वटा भिडियो हुनेछ, 35वटा क्वेसन, 35वटा क्वेसनको चाहिँ लास्टमा मैले अघि नै भनिसकेँ, एउटा भिडियो आउँछ। त्यो चाहिँ यो 35वटा भित्रबाट आउने भएर एकदमै इम्पोर्टेन्ट भिडियो छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि पक्कै पनि तपाईँको 5 पोइन्ट चाहिँ खेर नजाओस् भन्दै मेरो भिडियो सुरु हुन्छ। धन्यवाद। अब भिडियो हेर्दै गर्नुहोला।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईहरू कोरियामा हुनुहुन्छ अथवा कोरियामा आउँदै हुनुहुन्छ भने पक्कै पनि मेरो भिडियो च्यानलमा राम्रो राम्रो एकदमै उपयोगीमूलक भिडियो हुनेछ, एकदम जानकारीमूलक भिडियोहरू हुनेछ। च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।